दक्षिणकाली मन्दिर जाँदैछौँ। खोला। मेरो मम्मी बुवाको आयु लामो होस्। नखाने, हामी त खुवा त खाँदैनौँ। अबरे खोर्सानी राखेर कस्तो राम्रो।
Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मुना राईको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म बिहानै न्यू डे न्यू ब्लगको साथमा म आइसकेको छु। अनि आज चाहिँ हामी दक्षिणकाली जानुपर्ने छ दिदीसँग, त्यही भएर म चाहिँ बिहानै उठेर मुख धोएर आइसकेको छु। अनि किनकि हामी चाहिँ दक्षिणकाली चाहिँ बिहानै जानुपर्छ कि, नत्र भने कति धेरै लाइन बस्नुपर्छ। त्यही भएर हामी चाहिँ अब रेडी भएर जानेछौँ। त्यति बेलासम्म मेरो भिडियो हेरिदिनु होला, हेरेपछि like, comment, share and subscribe पनि गरिदिनु होला।
हामी चाहिँ दक्षिणकाली मन्दिर जाँदैछौँ। आज शनिबार। हामी चाहिँ रिङ रोड जाँदैछौँ। अहिले बिहानै भएर होला गाडीहरू त्यति हिँडेको छैन। अन्त बोटहरू बिरुवाहरू बढेर है यस्तो राम्रो देखेर छ। यताको बाटोहरू। पानी पर्दैछ, भगवान पानी नपर्देऊ आजको दिन। यतैदेखि त दादा दिदी आउँदै हुनुहुन्छ मेरो पछाडि। हामी चाहिँ यहाँ धोबीघाटदेखि उतातिर लागेका छौँ। यस्तो बाटो। अनि हाम्रो यहाँ छ नेसनल फ्ल्याग, तर राम्रो देख्दैन के। यहाँ छ पुरै। यता बाटो यस्तो छ, यस्तो छ, गाउँहरू यस्तो छ। बाटो चाहिँ कस्तो राम्रो बनाइरहेछ कि अहिले चाहिँ। सल्लाको बोट मात्र छ हौ। यता माथितिर चाहिँ त्यो सेतो सेतो छ नि, यो चाहिँ कटुस फुलेको होला। अब चाहिँ लाग्यौँ मन्दिरतिर। अब आयो मन्दिर। बाटो चाहिँ जस राम्रो बनाएको। फाइनली हामी चाहिँ आइपुग्यौँ मन्दिर। दादी बाट यतादेखि लामो लाइन हुन्छ।
ताती हामी चाहिँ अब यहाँ सामान किनेर तारादी किन्नु त 100 रुपियाँ अरे। एउटै हो, मैले पनि गर्नु।
यता आउनु न म यहाँ। भाकल हो कि पूजा हो कि सिम्पल हो तपाईँको?
ओए
भाकल हो। भाकल भए कि त यसमा लानु कि त यसमा लानु है। सिम्पलमा भए यो लैजानु, गाडी पूजा भए यो लानु। भाकल हो, भाले भाकल कि भाले भाकल?
बाले
कति हो यसको चाहिँ? समाउनु त सिकाइदिन्छु, समाउनु न।
कति हो? कति हो
तपाईँको समाउनु त म सिकाइदिन्छु है।
रुपियाँ चाहिँ कति भन्नु न?
तपाईँलाई भाकल सुन्नु न, भाकलको भए नौ दुर्गा नौवटा पेडा सोह्र सिँगार भाकलको भए यो भाकल हो भने यो घरमा लिएर आउनु, यो लिएर आउनु, यो लिएर आउनु होइन।
100 रुपियाँको लानु न बहिनी, आउनु। 100 रुपियाँको लानु न भाइ, बोनी गर्दिनँ, आउनु आउनु न भाइ।
रेट लेखेकै हुन्छ नानु।
100 रुपियाँ मात्रै लानु भयो भने भाकलको लानु भयो भने भाकल हो कि पूजा हो?
अनि
यता आउनु न,
सिँगार
यता आउनु न।
भाकल भन्नुभयो अनि त्यही भएर नि नानु। अनि त्यसो 400 भन्नु नि। यहाँ रेट लेखेकै हुन्छ 15 नम्बरमा समितिमा यहाँ रेट तोकेकै हुन्छ, त्यस्तो बढिन मिल्दैन। यसमा पैसा पछि दिनु नानु, फर्किँदाखेरि भाले काटिसकेपछि बत्ती बालिदिनु, यो घरमा लिएर आउनु, यो लिएर आउनु, यो लिएर आउनु, यो लड्डु पेडा छ। त्यस भए यो समाउनु त यसमा राख्नु। के के चाहिन्छ त्यो लिनु न। कति यसको चाहिँ? यो हजुरको माला फुल मात्रै लगे 10 रुपियाँ हो, माला भएको लगे 100 रुपियाँ हो, जुन इच्छा लाग्छ त्यो
फुल मात्रै लान्छु। अनि त्यो उ दिनु, एउटा नरिवल दिनु।
नरिवल एउटा। हजुरलाई के के चाहिन्छ?
नरिवल कति?
नरिवल 80 रुपियाँ हो।
10 90 रुपियाँ।
अनि अगरबत्ती हो,
अगरबत्ती सानो चाहिँ दिनु।
सानो जुन इच्छा लाग्छ त्यो। अनि यो प्रसाद
प्रसाद
छुवाएर लिएर आउनु है।
दाइ नरिवल पूजा लानु न।
अनि यो लड्डु पेडा एउटा यति लग्यो भने यो चढाउनु है।
100 रुपियाँको लानु न दाइ, आउनु।
यो चाहिँ हाम्रो यहाँ
सोह्र सिँगारको
फेरि हामीले यहाँ अगाडि नै लियौँ क्या, भाउ उता उताबाट गइन्छ।
नानु यहीँबाट जाने बोनी गर्दैछु, बोनी भएको छैन।
कति रुपियाँ यो?
100 रुपियाँ मात्रै दिनु।
200 हो है।
ल यो 100 रुपियाँ भयो, यो र यो 100, 200 भयो, यो 100, 300, 100 रुपियाँ हो।
यो कति रुपियाँ?
नौ दुर्गालाई नौवटा बेडा, गणेशलाई गणेश भित्रै गएर चढाउनु पाइन्छ। 100 होइन, 100, 200, 350, 60, 70, 380 भयो।
लु लु पैसा दिनु न।
पछि दिए पनि हुन्छ।
हो कति रुपियाँ अरे?
380।
380। होइन दिएरै जाऊँ न,
ल दिएरै जानुहोस्, बरु अलिक छिटो गएर जानु।
ढाकी ल्याउनु पर्छ होला नि त।
ढाकी पछि ल्याइदिनु न, पसल नम्बर 2 हो होइन, फर्किँदाखेरि ल्याइदिनु न।
त्यही भएर मलाई गाह्रो हुन्छ भनेर उतै लिएको भए हुने।
किन गाह्रो नानु, कहाँ
यो ढाकी पुऱ्याउन आउनुपर्छ नि त।
2 नम्बरमा।
ओके, पसल नम्बर 2। हामी चाहिँ सामान लिइसक्यौँ अनि हामी चाहिँ जाँदैछौँ। कति महँगो के मान्छेहरू है, कति बाठा बाठी हुन्छन् क्या अब होइन। हामीलाई चाहिँ 100 रुपियाँ 100 रुपियाँ भन्दै यत्रा ढाकी देखाए होइन, लास्टमा चाहिँ के अरे यो यति उति अरे, अनि लास्टमा चाहिँ 400 अरे क्या हाम्रो पूजाको सामानहरू त। आम्मामा मान्छेहरू छ होला। आमामा सिमी कत्रो कत्रो हौ।
कति रुपियाँ छ होला?
होइन छ होला नि त हाम्रो त्यही।
त्यो एउटा लगाइदिनु त।
सबै सामान किनेर सक्यौँ। तपाईँको गोजी छैन रहेछ।
300 कति हो भने?
350।
380 कि कति हुन्छ?
यही छ, भिडियोमै छ, भरे हेर्नुपर्छ। यहीँ चाहिँ उयो बनाउँदैछन् यता भाइ। हामीले अगाडि नै किन्यौँ, फेरि यस्तो भयो क्या, अगाडि चाहिँ ठुलो देखाएर 100 रुपियाँ भन्ने, अनि लास्टमा चाहिँ 400 अरे, 480। अनि यस्तो पनि हुन्छ। हामी फस्यौँ क्या हो साथीहरू दक्षिणकाली आउँदा। हामी चाहिँ अब मन्दिर पुग्न लाग्यौँ है। तारादी चाहिँ नबनाउने अरे भिडियो।
भरे यहाँ के के किनेर लानु होला होइन, काठबाट बनेको सबै। सानो हेर्नु न केटा। तर हामी लाइन यहाँदेखि जाने हो होइन, यहीँदेखि लाइन बस्छ नि होइन, यहीँ हो कि? आउनु आउनु छिटो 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 गएर। अब चाहिँ धेरै भिड छैन अरे, त्यही भएर हामी चाहिँ यताबाट जाँदैछौँ। ओहो मृग मन्दिर जस्तो ठाउँ कति सफा क्या यहाँ मुनि चाहिँ। परेवा नै परेवा छ। यता घुम्दै बल्ल बल्ल आइन् पर्खिँदा पर्खिँदा। अब तपाईँले लगाउनु न नि। फाइनली हामी चाहिँ पूजा सकेर भाले पनि काटेर आइसक्यौँ यहाँ भाले धुने ठाउँमा। अब यहाँ हाम्रो चाहिँ भाले धुनु पर्यो। हजुर यो हाम्रो यस्तो सफा गरिदिनुहुन्छ कति राम्रो गरी। तर भने आज चाहिँ जे होस् अरू दिनमा भन्दा आज चाहिँ लाइन चाहिँ थिएन के, त्यही भएर आज हाम्रो पूजा नि छिट्टो भयो, राम्रो भयो। जहिले कति धेरै लाइन हुन्थ्यो नि त, तर आज शनिबार भएर पनि कस्तो लाइनै थिएन क्या, जे होस् राम्रो भयो आज चाहिँ। साथी पैसा ल्याउनु। हजुर 120 रे। पूजा पनि प्याक भइसक्यो। यो चाहिँ हाम्रो दक्षिणकाली मन्दिर। अब हामी पनि यहाँ खोलामा जाँदैछौँ। एकछिन एकछिन हामी पनि। कति मिठो चिसो हो। यहाँ चाहिँ यस्तो माहौल छ। मेरो चाहिँ यो राख्ने ठाउँै भएन कि, यहाँ राख्नु पर्यो कि। अब अब यो यहाँ राखेर यहाँको खोला अनि हाम्रो दक्षिणकाली लेखेको यता छ, अनि हाम्रो दक्षिणकाली मन्दिर चाहिँ यता छ। अनि हाम्रो खोला, दक्षिणकालीको खोला चाहिँ यस्तो छ। है कस्तो मजा आउने के पानीमा खेल्न। तर मलाई योभन्दा ठुलो पानी भयो भने चाहिँ डर लाग्छ के पानीमा। माथिदेखि पानी आएको रहेछ के। ए कति मजा यहाँ पानीमा हिँड्न। यहाँ चाहिँ यस्तो छ, पानी खेल्न मजा आउँछ हामीलाई। तर भने योभन्दा ठुलो भयो भने चाहिँ मलाई डर लाग्छ। म सबैतिर घुमाइदिन्छु। लास्टै मिठो क्या यहाँको पानी। अनि म त पानी खेलौँ खेलौँ जस्तो लागिसक्यो, तर पनि अब हामीसँग टाइम छैन, किनकि मलाई भोक लागिसक्यो। अब हामी यहाँदेखि जानुपर्ने हुन्छ। अनि हामी खाजा खान्छौँ, अनि हामी जान्छौँ। साथीहरू आज घन्टी बजाउने मैले त बिर्सेछु क्या। यहाँ हामीले पनि पोहोर हो कि कहिले हो घन्टी चराएको थियौँ, तर हामीले चराएको चाहिँ खै कहाँ हो बिर्सेँ मैले। मेरो मम्मी बुवाको आयु लामो होस्, मेरो फ्यामिली, मेरो दाइ दिदीहरूले सोचेको काम सबै पुरा होस् हे भगवान्। हामी चाहिँ पूजा सकेर यहाँ माथि आइसक्यौँ। हजुर नखाने, हामी त खुवा त खाँदैनौँ। अब हामी के खाने तारादी? यहाँ पो मिठो मिठो जस्तो देखिन्छ त। तारादी यहीँ खाने हो हामी? खाजा कहाँ खाने हो तारादी? हामी चाहिँ अब खाजा खान्छौँ। खाजा खाने बजाइहालेको। जस पुरी तरकारी चाहिँ मिठो जस्तो छ। मेरो पनि आयो, तर पनि नि कति सानो, कति सानो। आउनु, हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। हजुर हामी चाहिँ थोरै खुवा पनि किनेर जाँदैछौँ। हामी चाहिँ अब फर्केको। यहाँ पनि पिस्दै हुनुहुन्छ आन्टीले दाल। यो चाहिँ कहाँ किन्नु भएको? हजुर ए अक्कबरे खोर्सानी। आमामा भयो दक्षिणकालीको अचार। आया म थाकिसकेँ। के को आमामा कति धेरै खोर्सानी नलाग्ने। ए यो घिउ मकै भनेको होइन अघि, यो घिउ मकै होइन, यो चाहिँ कलिलैमा छोडा उक्काएर उयो गरे। अब पैसा तिर्ने अनि जाने। हामी चाहिँ आया थाके यार म त हिँड्दा हिँड्दा। साथी देखिरहेछ, आउनु। यस्तै हो म यस्तै हो। न हामी त नखिच्ने फोटो, हामी त आफ्नैबाट खिच्ने हो, यसरी खिच्दै जाने हो। हामी त आफ्नै फोटो खिच्ने हो, आफै बनाएर राख्ने हो, यसरी नै गर्ने हो। 100 रुपियाँ फुल 100 रुपियाँ भन्छन्, तर त्यहाँ गइसकेपछि चाहिँ के अरे कतिको पो भनेको थियो हामीलाई त, 480को पो भनेको थियो त। यस्तो पो हुन्छ त यहाँ दक्षिणकालीमा त, यस्तो पो हुन्छ त। आउनुहोस् आउनुहोस् 100 रुपियाँको लानुहोस् भन्नुहुन्छ, लास्टमा गएपछि 480 भन्नुहुन्छ। हामीले 480मा लगेको। अब हाम्रो सामान प्याक हुँदैछ।
चलाइराख्नु।
आउनु दिदी, पूजा 100 रुपियाँको लिएर जाउँ। 100 रुपियाँ हो दिदी।
यहाँ 100 रुपियाँ भन्नुहुन्छ, यहाँ चाहिँ के के चाहिँ पाउँदो रहेछ?
यो 2000को भाग हो, 2000।
हजुर, अनि बोलाउँदा चाहिँ 100 रुपियाँ 100 रुपियाँ भन्ने,
तपाईँहरूलाई सानो देखा होइन मैले,
तपाईँले यो 100 रुपियाँ भनेर हामीलाई बोलाएको गयो।
100 रुपियाँदेखि पाइन्छ, आफ्नो इच्छाले दिनु
100 रुपियाँदेखि पाइन्छ भनेर बोलाएको होला दिदी।
100 100 भन्दै देखाउनु भएको थियो अघि चाहिँ।
100 रुपियाँदेखि पाइन्छ भनेर बोला होला।
तर भने यहाँ चाहिँ यस्तो हुन्छ रहेछ क्या साथीहरू। 10 रुपियाँ, 10 रुपियाँ चाहिँ होइन ल, तपाईँले 10 रुपियाँ भनेर बोलाउनुहुन्छ, भरे कति भनिदिनुहुन्छ।
दसैँ हो, खोल 10 रुपियाँ त हो, नरिवल हालेर सबै।
ओ गाडीबाट जानुपर्छ होला, हामी त गाडीहरू टन्नै रहेछ साथीहरू। यहाँ चाहिँ के अरे यसो भन्नुहुन्छ क्या, त्यस्तै भन्नुहुँदो रहेछ। अनि ग्राहक तान्ने, जे होस् ग्राहक तानिसकेपछि चाहिँ के अरे 480 अनि खोइ कति कति भन्ने क्या, यस्तै भनेपछि अब हामी पनि यही गाडीबाट जाने। यो त चढिसकेका छौँ। अब मान्छे भरेको छैन, कति बेला जाने हो त्यो चाहिँ थाहा छैन। चढ्न चाहिँ लगनखेलको गाडी चढिरहेको छौँ, कति बेला जाने हो थाहा छैन। अगाडिको गाडी नै गएको छैन, अब यो पछाडिको गाडी कति बेला भरिने।
दामी मन्दिरै आउने रहेछ नि।
एकान्त कुना आइपुग्न लाग्यौँ। बनाउने रहेछ। महालक्ष्मी स्थानमा आइपुग्यौँ। चाहिँ घर आइपुग्यौँ। अनि आजको हाम्रो दिन कस्तो रह्यो त, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हेरिसकेपछि like, comment, share and subscribe पनि गरिदिनु होला। अनि अब चाहिँ अर्को नेक्स्ट भिडियोमा।